नमस्कार मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली ज्ञानको केन्द्रबिन्दु हाम्रो च्यानल ज्ञान मुन्डोमा तपाईँलाई स्वागत छ। साथीहरू, सक्सेसको डेफिनेसन के हो? हामी सक्सेसफुल कसलाई भन्दछौँ? सक्सेसको मतलब वा मिनिङ मान्छे अनुसार डिफ्रेन्ट हुन्छ र यो पर्सन टु पर्सन डिफ्रेन्ट हुने गर्दछ। कसैको लागि सक्सेसको मतलब एउटा आलिसान घर हुन्छ भने कसैको लागि परिवारसँग कहीँ लामो छुट्टीमा जानुहुन्छ, कसैको लागि फाइनेन्सियल सेक्युरिटी हो र कसैको लागि पर्सनल ग्रोथ वा सेटिस्फ्याक्सन हुन्छ, कसैको लागि सक्सेस डर, चिन्ता, डिप्रेसन र जिन्दगी बिताउनु हो भने कसैको लागि सक्सेसको मतलब मात्र सेल्फ रेस्पेक्ट हुन्छ। र यसबाट एउटा कुरा के क्लियर हुन्छ भने कि यस पृथ्वीमा हरेक मानिस सक्सेसफुल बन्न चाहन्छ। तर अब यहाँ यो क्वेसन आउँछ कि सक्सेसको सुरुवात चाहिँ कहाँबाट हुन्छ वा मान्छे सक्सेसफुल हुन सुरु कसरी गर्छ वा कसरी सुरु गर्ने भनेर। आउनुहोस् यसलाई बुझ्ने प्रयास गरौँ the magic of thinking बिगको बुकबाट, जसको अथर छन् डेभिड स्वार्ट्ज। जसरी कुनै पनि मेसिन, बिल्डिङ वा कपडालाई बनाउन अघि हामीलाई त्यसको नक्सा वा ब्लु प्रिन्ट बनाउनु पर्ने हुन्छ र ठिक त्यस्तै रिजल्ट हामीले फिजिकली पाउँदछौँ। जस्तै यदि तपाईँले 4 तले बिल्डिङ बनाउने बारे सोच्नुहुन्छ भने तपाईँको दिमागले केवल त्यस 4 तले बिल्डिङको डिजाइन बनाउँदछ जसको बारेमा तपाईँले सोचिरहनु भएको हुन्छ। इतिहासले कैयौँ पटक यो साबित गरिसकेको छ कि आज हामी जति पनि इन्क्रेडिबल र नयाँ नयाँ टेक्नोलोजीहरू देख्दछौँ यो सबै कसैको ठुलो सोचको कारणले गर्दा नै सम्भव भएको हो, चाहे त्यो सेभेन वन्डर्स अफ वर्ल्ड होस् वा अपोलो मिसन टु मुन होस्। हामी जति ठुलो सोच्दछौँ हाम्रो दिमागको नर्भ्सहरू त्यति नै धेरै त्यस काममा फोकस हुन्छन्, त्यस काम वा त्यस प्रब्लमलाई सल्भ गर्नको लागि, र एन्डमा त्यसको रिजल्ट पनि त्यति नै ठुलो मिल्दछ। आउनुहोस् यस कुरालाई प्र्याक्टिकली बुझ्नको लागि 5 सेकेन्डको लागि एउटा गेम खेलौँ। तपाईँहरूले जहाँ हुनुहुन्छ त्यहीँ आफ्नो छेउछाउको व्हाइट कलरको चिजहरू हेर्नुहोस् र त्यसलाई काउन्ट गर्नुहोस्। ल आउनुहोस् सुरु गरौँ। 5, 4, 3, 2, 1, time up. ल अब मलाई यो भन्नुहोस्, तपाईँले कतिवटा व्हाइट कलरको चिजहरू